अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया लगानीको भिडियो साझेदार एप टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। एयरफोर्स वानमा सवार पत्रकारहरूलाई ट्रम्पले भने, जहाँसम्म टिकटकको कुरा छ यसलाई हामी अमेरिकाबाट प्रतिबन्ध लगाउँछौँ। चिनिया प्रविधि कम्पनी बाइटडान्सले बनाएको टिकटक निकै तीव्र गतिमा मानिसहरूले रुचाएको एप्सको रूपमा मान्न सकिन्छ। बाइटडान्सका लागि निकै ठूलो धक्का हुने ठानिएको यस एपले अमेरिकामा मात्र 8 करोड सक्रिय प्रयोगकर्ताहरू रहेको जानकारी आएको छ। भाइरल नाच, हास्यमिश्रित अभिनयका कारण टिकटक युवा वर्गका लागि निकै लोकप्रिय एप्सको रूपमा मान्न सकिन्छ। तर अमेरिकामा व्यक्तिगत विवरण सङ्कलन गर्नको लागि यो एप्स प्रयोग गरेको हुनसक्छ भनेर अमेरिकी सुरक्षा अधिकारीहरूले यस एप्सप्रति चासो व्यक्त गरेका छन्, जसलाई उक्त कम्पनीले अस्वीकार गर्दै आएको छ। यसबीचमा उक्त एपलाई माइक्रोसफ्ट कम्पनीले किन्नका लागि छलफल गरिरहेको समाचारहरू पनि सार्वजनिक भएको छ। तर माइक्रोसफ्ट कम्पनीले किन्नको लागि छलफल गरिरहेको समाचारप्रति ट्रम्पले आफ्नो अभिव्यक्ति जनाएका छन्। ट्रम्पले भनेका छन्, यदि उक्त एप्सलाई हाम्रो माइक्रोसफ्ट कम्पनीले किन्ने सम्झौता हुन्छ भने यो कुरालाई चाहिँ नि कार्यान्वयन गर्न सकिने बताएका छन्। टिकटकका प्रवक्ता हिलरी मेडवाइडले प्रतिबन्ध लगाउने पछिल्लो कदमबारे प्रतिक्रिया जनाउन अस्वीकार गरिन्। वासिङटन पोस्ट पत्रिका अनुसार उनले टिकटकको दीर्घकालीन सफलतामा कम्पनी विश्वस्त रहेको बताएकी छन्। युट्युब जस्तै टिकटक निशुल्क प्रयोग गर्न सक्ने सेवाको एप्स भएको कारणले गर्दाखेरि प्रयोगकर्तामा निकै सहजता र कुनै पनि व्यक्तिगत विवरण आउट नहुने उनले जानकारी दिएकी छन्। चलचित्र संवाद र हास्यरसमा भनाइहरूमा पनि प्रयोगकर्ताले अभिनय गर्न सक्छन्। टिकटकले कति तथ्याङ्कहरू बटुल्छ या व्यक्तिगत विवरणहरू कसरी सङ्कलन गर्छ भन्ने बारे हामीले त्यस्तो कुनै नकारात्मक कामहरू गरिरहेको छैनौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब यहाँ कुरा उठ्छ, टिकटकले आफ्नो व्यक्तिगत विवरण यानि कि आफूले प्रयोग गरिरहेका कुराहरूलाई चाहिँ कसरी लिक आउट गर्छ त भन्ने प्रश्न चिन्ह खडा गर्दछ। टिकटकले प्रयोगकर्ताको धेरै नै तथ्याङ्कन सङ्कलनहरू गर्छ। तीमध्ये केही यस प्रकार छन्। कुन भिडियो हेरियो र कुनमा प्रतिक्रिया जनाइयो, यानि कि स्थानको अवस्थित तथ्याङ्क के कस्तो छ, ऊ कहाँबाट भिडियो अपलोड गर्दैछ र कहाँबाट टिकटकमा लाइभ गर्दैछ, यी यावत कुराहरू प्रत्यक्ष टिकटकबाट थाहा हुने बताइएको छ। तर तथ्याङ्क रेडिट, क्लिनिङ, न्युयोर्क टाइम्स र बीबीसी न्युज एप्सले पनि सङ्कलन गर्दछ भन्ने जानकारी आएको छ। अब कुरा गरौँ भारत। भारतमा पनि टिकटकलाई प्रतिबन्ध लगाएको छ। भारतमा टिकटक र अन्य 58 चिनिया मोबाइलहरू प्रतिबन्ध लगाएका छन्। भारतमा टिकटक मात्र नभइकन 58 चिनिया मोबाइल एप्सहरू चीनमा उत्पादन गरिएका 58वटा एप्सहरूलाई चाहिँ प्रतिबन्ध लगाएको छ। पछिल्लो समय तत्कालीन खबर अनुसार र जानकारी अनुसार टिकटकलाई पनि प्रतिबन्ध गरिसकेको छ। टिकटकले फेसबुक जस्तै धेरै तथ्याङ्क सङ्कलन गर्छ। युकेको गोपनीयता सम्बन्धी काम गर्ने एक निकायले यो एप्सको बारेमा अध्ययन गरिरहेको बताइएको छ। टिकटकको बारेमा केही जानकारी लिनुपर्दा सन् 2019 को सुरुदेखि टिकटक सबैभन्दा बढी डाउनलोड हुने एप्सको सूचीमा नियमित परिरहेको छ। महामारी यानि कि कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि विश्व नै लकडाउनका विभिन्न राष्ट्रहरू लकडाउन परेको अवस्थाका कारण मानिसहरूको आकर्षण ह्वात्तै बढेको बताइएको छ। अहिले यो एप्स अनुमानित 2 अरब पटक डाउनलोड गरिएको छ र यसमा 80 करोड सक्रिय प्रयोगकर्ताहरू रहेका छन्। यो एप सबैभन्दा बढी भारतमा डाउनलोड भएको थियो, तर प्रतिबन्धका कारण अहिले चीन र अमेरिका यसको सबैभन्दा ठूलो बजार थियो। टिकटक 3 एपका साथ सुरु भएको थियो, जुन टिकटक सुरुवाती दिनमा कुन तरिकाबाट स्टार्ट भएको थियो भन्ने विषयमा टिकटक 3वटा एप्सहरूको उद्गम बिन्दुबाट सुरुवात भएको जान्नुमा आउँछ। पहिलो सन् 2014मा सुरु भएको अमेरिकी एप्स म्युजिकली हो। सन् 2016मा चिनिया प्रविधि कम्पनी बाइटडान्सले चीनमा उस्तै प्रकारको टाइनी एप नामक एउटा एप्स सुरु गर्यो। सन् 2018मा बाइटडान्सले म्युजिकलीलाई किन्यो र यसलाई टिकटकमा परिणत गर्यो। बाइटडान्सले यसलाई संसारभर टिकटकको नामले फैलाइदियो। बाइटडान्सले चिनिया स्वामित्वबाट आफ्नो एप्सलाई पर राख्ने प्रयास गरेको छ। त्यसैले यसका लागि कम्पनीले टिकटक प्रमुख कार्यकारीको रूपमा डिज्नीको पूर्व कार्यकारी केभिन मायरलाई नियुक्त गरेका छन्।
टिकटकले जासुसी गर्न सक्छ यानि कि टिकटकले के के गर्न सक्छ त भन्ने विषयमा थोरै अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले टिकटकको बारेमा बोलेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले टिकटकले सङ्कलन गरेको तथ्याङ्क चिनिया कम्युनिस्ट पार्टीको हातमा पुग्ने आरोप समेत लगाएका छन्। टिकटकले तथ्याङ्क सङ्कलन चीन बाहिर हुने र बाहिरै भण्डार हुने पटक पटक बताएका छन्। हामी चिनिया सरकारको औँलामा छौँ भन्ने कुरा पूर्ण रूपमा असत्य हो। टिकटकको युरोप, मध्यपूर्व र अफ्रिकाका लागि सार्वजनिक नीति प्रमुख थियो बेट्रामले बीबीसीलाई बताएका थिए। तर टिकटक विरुद्धको कुरा भने चिनिया सरकारले स्थानीय कानुन बनाएर बाइट डान्सलाई विदेशी प्रयोगकर्ताको तथ्याङ्क दिन बाध्य पार्न सक्छ भन्ने अनुमान गरेका छन्। सन् 2017को चीनको राष्ट्रिय सुरक्षा कानुनमा कुनै पनि संस्था वा व्यक्तिले राज्यको जासुसी कार्यकालाई सहयोग र सहकार्य गर्नुपर्ने व्यवस्था छ। ब्रेटरामले चिनिया सरकारले मागे पनि आफूले नदिने बताएका थिए। तर बाइटडान्सले चिनिया सरकारलाई असन्तुष्ट पार्दा हुन सक्ने असरका बारेमा सोच्नुपर्ने हुन सक्छ। बाइटडान्सको धेरै लोकप्रिय समाचार एप टेटियो सन् 2017मा चीनको इन्टरनेट सूचनामा कार्यकालले अश्लील सामग्रीहरू हालेको भन्दै 24 घण्टाका लागि हटाउन लागेको थियो। दर्शकवृन्द, आजको जानकारी टिकटक प्रतिबन्धका केही जानकारीहरू तपाईँ समक्ष राख्यौँ। कृपया सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न